साथीहरू, आज चाहिँ हिजो दिनभरि पानी परेर आज चाहिँ हल्का उक्रेको छ। उहाँ भेरेटारतिर चाहिँ पुरा कस्तो दामी पहाड है, पुरा प्लेन माथिबाट हेर्दाखेरि बादल देखेको जस्तै तरिकाको देखिएछ दृश्यहरू कति रमाइलो देखिरहेको छ। यो चाहिँ खनार जाने रोड हो है। म चाहिँ अहिले बिहान कुखुरा बाँडेर कुखुरा बाँड्दैछु, अहिले जाँदैछु खनारतर्फतिर। अनि यसो अवलोकन गर्दै चाहिँ दृश्यलाई राम्रो राम्रो छ र
260ले।
कुखुराको रेटहरू पनि अहिले बढिरहेछ। कटुवाहरूको गुनासो छ, 260ले कुखुरा छ, 400 रुपियाँले बिक्री गरिरहेछ होइन। त्यस्तै छ। अहिले म चाहिँ कुखुरा गाडी चलाइरहेको छु है, अनि जाँदैछु। त्यहाँ मोटी भैँसी के गर्दैछ होइन। गाइज होइन, अब हामी चाहिँ खनारतर्फ हो। यो चाहिँ खनारको रोड हो है। खनार बजार आइपुग्यौँ है। यो चाहिँ
हरियाली छ।
आजको मौसम जे होस् पानी परेन भने एकदम शीतल छ। अब असोज महिना, असोजको अब यो जाडो मौसम आइरहेछ। हिजो दिनभरि नै पानी पऱ्यो, आज पनि दिउँसो पानी पर्छ होला, त्यही कारणले होइन रमाइलो छ। गर्मी भयो भने पनि गर्मीले तनाव गरिरहेको थियो, अब जाडो मौसममा राम्रै हुन्छ। गर्मीभन्दा जाडो अलिक मनै पर्छ, तर नुहाउन चाहिँ अलिकति सकिँदैन, त्यति हो है गाइज होइन। यो चाहिँ खनारको पुलको मन्दिर हो। जय भगवान् कल्याण गरून्, जय कोटी कोटी प्रणाम भगवान्। अहिले हामी यो शनिबारे हटिया हो खनारको है। ट्याक्कसँगले अब हामी चाहिँ यतातर्फबाट हामी कुखुरा लिएर जाँदैछौँ। यता हाम्रो कमल दाई हो, कमल दाईलाई घुमाउनु हिँडाएको। अब घुम्नु भनेर अलिकति घरमा मात्रै भएन, अनि अलिकति यसो दिमाग पनि फ्रेस बनाइदिउँ भनेर नि।
जाँदैछु आज भेरेटारतिर। आज
भेरेटार जान आँटेको अब हामी चाहिँ है त। ल त गाइज, अब यस्तै हो है। ल गाइज, मधुरो देखियो।